जाँदैछौँ। रिङ रोड भनेको त पहिलाको कुरा, हामी रिङ रोडभित्र त छिरिसक्यौँ। अब हामी दरबारभित्र जाँदैछौँ, दरबारमा खोलेर दरबारभित्र राजालाई लिएर आउँदैछौँ हामी आज।
प्रजातन्त्र ल्याउनको लागि लड्ने मध्येमा मै थिएँ, गणतन्त्र लड्ने मध्येमा मै थिएँ र यी सबै हाम्रो लागि धोका हो। विदेशी एजेन्टलाई हामीले नेता भन्दैछौँ भनेर थाहा पाएपछि होइन, यो देशमा चाहिँ मियो चाहिन्छ, मियो बिनाको दाइँ हुँदैन, राजा बिनाको राज्य हुँदैन भनेर म स्वतःस्फूर्त कसैको दबाबमा नपरिकन म पनि राजावादी भएर उदाएको मान्छे हो।
सिंहदरबार छिर्छौँ, राष्ट्र त्यो भवनमा जान्छौँ, उनीहरूको घर घर गएर आगो लाउने मात्र बाँकी छ। अब भोलिबाट फेरि पनि अस्तिकै यिनीहरूले कार्य त्यस्तै गरेर गोली चलायो भने जनतालाई अब जनताले छोड्नेवाला छैन। उनीहरूको घरमा बसेर उनीहरूको घरमा सबैलाई हामी प्याटो लिएर जाँदैछौँ भोलिबाट।
चैत 15 पछि पहिलो पटक काठमाडौँ फेरि उस्तै अवस्थामा पुगेको देखियो। नेकपा एमालेको कार्यक्रम तोकिएको समयभन्दा ढिला हुँदा राजावादीहरू आक्रोशित भए। आयोजकले 2 बजेसम्म कार्यक्रम सक्ने भनेको थियो। नेकपा एमाले ढिलो कार्यक्रम गर्दा राजावादीको र्याली सिधै रत्नपार्क छिर्दा अवस्था झन तनावपूर्ण बन्यो। यति मात्र होइन दर्शकबिन, गत केही महिना अगाडि बङ्गलादेशको घटना सम्झाउँदै राप्रपाका नेता तथा प्रवक्ता ज्ञानेन्द्र शाहीले त प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै चेतावनी दिँदै भनेका छन्, सम्झौतामा नआए देश छोडेर भाग्न तयार रहनु। उनले यो चेतावनी सामाजिक सञ्जाल मार्फत तस्बिर सहित सार्वजनिक गरे। शाहीले भनेका छन्, आज काठमाडौँको रत्न पार्कमा राष्ट्रवादीहरू अब नवीन सम्झौतामा आउन प्रधानमन्त्रीलाई अपिल गरेका छन्, होइन भने भाग्नलाई हेलिकप्टर तयार गर्नु। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले त आजको आन्दोलन कास्टिङ मात्र भएको बताएका छन्। आज भएको पहिलो दिनको प्रदर्शनीलाई लिङ्गदेलले कास्टिङ मात्र भएको बताएका हुन्। आन्दोलनको यो कास्टिङ मात्र हो, गणतन्त्र नढलेसम्म आन्दोलन हाम्रो जारी रहन्छ उनले भनेका छन्।
राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहालियो नि, होइन त? त्यसकारण आज एउटा जन्म सङ्ग्रह सम्पन्न भएको छ कि जनता यो मक्किएको गणतन्त्रको पक्षमा छैनन्। आज धेरै कुरा भनिराख्नु पर्दैन। आजको यो जनसागरले नै प्रमाणित गरेको छ कि गणतन्त्र कति कमजोर भएको छ भन्ने कुरा, गणतन्त्रको जग कुन तहको छ भन्ने कुरा। यो आज यो उपस्थिति मात्रै होइन नि, आज त यहाँ केपी ओलीले रे जन्म सङ्ग्रहको घोषणा गर्नुभएको थियो। किनभने राप्रपा लगायतका शक्तिहरू एक ठाउँमा उभिएर गणतन्त्रको विरुद्धमा आज प्रदर्शन गर्ने भनेर घोषणा गरेपछि उहाँले बडो हुङ्कारका साथ उहाँले पनि घोषणा गर्नुभयो, गणतन्त्रको पक्षधरहरू पनि सडकमा आऊ भनेर भन्नुभयो, होइन? देशभरबाट हामीले जसरी कार्यकर्तालाई आह्वान गर्यौं, उहाँहरूले पनि आह्वान गर्नुभयो, होइन त? राज्य शक्ति प्रयोग गरेर मान्छे ल्याएको र गणतन्त्र पक्षको अघिको प्रदर्शन देखिहालियो नि, होइन त? त्यसकारण आज एउटा जन्म सङ्ग्रह सम्पन्न भएको छ कि जनता यो मक्किएको गणतन्त्रको पक्षमा छैनन्, यो प्रमाणित भएको छ। म धेरै कुरा भन्दिनँ। आज तपाईँहरू जो उत्साहका साथ सहभागी हुनुभएको छ, मैले तपाईँहरूको हुल बीचमा घुमेर हेर्दाखेरि देखेँ आज राजधानीका थुप्रै स्थानीय बासिन्दाहरू पनि सडकमा आउनुभएको छ। बाहिरबाट आउनुभएका साथीहरूलाई त हामीले भनेकै छौँ, अब यो निरन्तर आन्दोलनमा बस्ने गरी तपाईँहरू आउनुहोस् है भनेर भनेकै छौँ। राजधानीवासीहरूलाई पनि म अपिल गर्न चाहन्छु, निरन्तर निरन्तर यो आन्दोलनमा तपाईँहरूले साथ दिनुहोला। यो आन्दोलन कुनै एउटा पार्टीको, कुनै एउटा अभियानको मात्रै आन्दोलन होइन। हामी केही पार्टी, केही अभियान र केही संस्थाहरू मिलेर हामीले यो आन्दोलन प्रारम्भ गर्यौँ होला, आह्वान गर्यौँ होला, तर यो आन्दोलन नेपालको लागि नेपाली जनताले गरेको पहिलो आन्दोलन हो। आफ्नो जीवनकालमै यो देश बनेको देख्न चाहने आफ्नो देश बनेको हेरेर मर्न चाहने सम्पूर्ण नेपालीको साझा आन्दोलन हो। त्यसकारण म सम्पूर्ण देशवासीहरूलाई यसमा साथ दिन, सहयोग गर्न र सहभागी हुन म हार्दिक अपिल गर्न चाहन्छु। अरू धेरै कुरा फेरि भोलि राख्छु, पर्सि राख्छु। आजलाई तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
राप्रपा नेपालका अध्यक्ष कमल थापाले सडकबाट अहिलेको संविधान च्यातेर नयाँ संविधान बनाउनु पर्ने अवस्था आउने बताएका छन्। राजावादीहरूले बिहिबार काठमाडौँको रत्न पार्कमा गरेको प्रदर्शनमा बोल्दै थापाले भने सडकबाटै संविधान च्यातेर नयाँ संविधान जारी गर्नुपर्ने अवस्था आउन सक्छ, त्यसैले बेलैमा समझदारीमा आउन ओलीलाई आग्रह गर्दछु। उनले आन्दोलन जारी राख्ने पनि बताएका छन्। गाउँ गाउँबाट थप मान्छे आउने क्रम जारी रहेकाले भोलिदेखि प्रदर्शन थप चर्काउने उनको दाबी रहेको छ। काठमाडौँवासीलाई पनि प्रदर्शनमा आउन थापाले आग्रह गरेका छन्। काठमाडौँ चिसो ठाउँ हो, यहाँ मान्छे तात्न समय लाग्छ, त्यो कुरा मैले बुझेको छु। अब उहाँहरू तात्नुहुन्छ, आन्दोलन तात्छ, थापाले भने। राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र पुनर्स्थापना र संघीयता खारेजी यिनै एजेन्डा बोकेर नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समिति आजदेखि सडकमा उत्रिएको छ। राजेन्द्र लिङ्गदेल, कमल थापा लगायत र्यालीमा सहभागी भएका छन्। राप्रपा, राप्रपा नेपाल र अन्य थुप्रै समूहका समर्थन पाइरहेको यो आन्दोलनलाई दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियानले भने समर्थन गरेन। महाअभियानका सचिव प्रदीप लिम्बूले विज्ञप्ति मार्फत आफ्नो असहमति जनाएका छन्। यसपटक प्रहरीले उच्च सतर्कता अपनाएको देखियो। बाक्लो सुरक्षा घेराबन्दी कारण ठूलो झडप हुन पाएन, तर रत्न पार्क आसपासको क्षेत्र तनावग्रस्त देखियो। प्रहरीले दुई पक्षलाई छुट्टा छुट्टै राख्न कोसिस गर्यो, तर आक्रोश भने ठाउँ ठाउँमा पोखिएको देखियो।
दरबारमा अगाडि जाँदैछौँ। रिङ रोड भनेको त पहिलाको कुरा, हामी रिङ रोडभित्र त छिरिसक्यौँ। अब हामी दरबारभित्र जाँदैछौँ, दरबारमा खोलेर दरबारभित्र राजालाई लिएर आउँदैछौँ हामी। आजै गर्ने हो, ढिला किन नभए पनि हामी राति 12, 14, 24 घन्टा हामी सडकमा हुनेछौँ। अब हामी हाम्रो आन्दोलन निरन्तर रहन्छ, हामी कुनै हालतमा फर्किनेवाला छैनौँ। अब
चोर बाटोबाट सांसद, चोर बाटोबाट मन्त्री र ती चोर बाटोबाट आएका नेताका गर्लफ्रेन्ड र स्वास्नीले देखादेखि भ्रष्टाचार गर्ने गरी मन्त्री भएको अवस्था छ। देश कसरी चल्छ? त्यसकारणले हेर्नु, कुनै गणतन्त्र ल्याउनको लागि 0% लगानी भएको मान्छे, बैलगाडा चढेर अमेरिका पुग्दैन भन्ने मान्छे आज गणतान्त्रिक व्यवस्थाको प्रधानमन्त्री हुन्छ?